इजरायलले शनिबार बिहान इरानको राजधानी तेहरान सहित धेरै सहरहरूमा आक्रमण गरेको थियो। प्रतिक्रियामा इरानले इजरायल विरुद्ध बदला लिने हमला गरेको छ। मिडिया रिपोर्टले बताएअनुसार इरानले बदलामा लगभग 400वटा मिसाइल प्रहार गरिसकेको छ। इजरायलका साथै इरानले कतार, बहराइन, युएई, साउदी अरेबिया र कुवेतमा रहेका अमेरिकी अड्डाहरूमा पनि आक्रमण गरेको छ। इजरायलले इरानको गुप्तचर मन्त्रालय, रक्षा मन्त्रालय, सर्वोच्च नेता खामेनीको कार्यालय र इरानको आणविक ऊर्जा सङ्गठनलाई निशाना बनाएको छ। आक्रमणपछि खामेनीलाई सुरक्षित स्थानमा सारिएको जनाइएको छ। खाडी देशहरूमा लाखौं नेपालीहरू कार्यरत रहेका छन्। इरानले इजरायलको छिमेकी र धेरै देशहरूले आफ्नो हवाई क्षेत्र बन्द गरेको बताइएको छ। बिज एयरले मार्च 7 सम्मका लागि इजरायल, दुबई, अबुधाबी र ओमानका सबै उडानहरू रद्द गरेको छ। लुफ्थान्साले दुबई, तेल अभिभ, बेरुत र मस्कटका लागि शनिबार र आइतबारका उडानहरू सबै रद्द गरेको छ। केएलएमले एमस्टर्डबाट तेल अभिभको उडान रद्द गरेको छ। ओमान एयरले बगदादका सबै उडानहरू स्थगित गरेको छ। कुवेतले इरानको उडान स्थगित गरेको छ। इराकले आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। सबै आगमन र बहिर्गमन उडानहरू रद्द गरेको छ। इजरायलले आफ्नो हवाई क्षेत्र पनि बन्द गरेको बताइएको छ। सबै नागरिक उडानहरू रद्द गरिएका छन्। यति बेला कतार र बहराइनमा आक्रमणपछि इरानले अब युएईमा रहेको अमेरिकी सैन्य अड्डामाथि आक्रमण गरेको छ। युएईमा रहेको अमेरिकी सैन्य अड्डालाई अल धाप्रा एयर बेस भनिन्छ। युएईको राजधानी अबुधाबीबाट ठूलो विस्फोटको आवाज आएको समाचार संस्था रोयटर्सले जनाएको छ। इरानले अबुधाबीमा अहिलेसम्म दुईवटा आक्रमण गरिसकेको छ, जसले गर्दा व्यापक आतङ्क फैलिएको छ। युएईको रक्षा मन्त्रालयले देशमा इरानी क्षेप्यास्त्रहरूको आक्रमण गरेको बताएको छ, तर हवाई रक्षा प्रणालीले धेरैलाई रोकेको छ। क्षेप्यास्त्रका टुक्राहरू अबुधाबीको एक क्षेत्रमा खसेका थिए, जसले गर्दा केही क्षति भएको थियो र एकजनाको मृत्यु समेत भएको थियो। मन्त्रालयले यो आक्रमण नागरिक र सरकारी सुविधाहरूका लागि खतरनाक र अन्यायपूर्ण भएको बताइएको छ। युएईले यसले देशको सुरक्षा र कानुनको उल्लङ्घन गरेको र आक्रमणको जवाफ दिने पूर्ण अधिकार देशलाई रहेको बताइएको छ। इरानले युएईको अबुधाबी र दुबईमा आक्रमण गरेको छ। अबुधाबीमा एकजनाको मृत्यु भइसकेको छ। एएफपी समाचार एजेन्सीले जनाए अनुसार साउदी अरबको रियादमा पनि विस्फोट भइरहेको छ। खाडीमा रहेका लाखौं नेपालीहरूलाई यति बेला चिन्ताले सताएको छ। अब के हुने होला? तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ प्रवास टेलिभिजन, कस्तो अवस्थामा हुनुहुन्छ प्लिज कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यतिन्जेलसम्म यो समाचार हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर भिडियोलाई साथीहरू माझ पनि सेयर गरिदिनका लागि अनुरोध गर्दछौँ। धन्यवाद।